अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि स्समीइल अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्थिही। बेलाल बिन रेबाह अल हबशी रदियल्लाहु अन्हु मुअज़्ज़िनु रसूलिन सल्लल्लाहु अलैहि वसल्लम। क़ाल उमर अल फारूक फी मनक़बिही अबू बकर सय्यिदुना व आतक़ सय्यिदना यानी बेलालन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। दूसरा बहादुर बेलाल बिन रेबाह हबशी रजियल्लाहु अन्हु छन्। नबी सल्लल्लाहु अलैहि वसल्लम को लागि आजान दिनेवाला जसको प्रशंसा उमर फारूक रजियल्लाहु अन्हु यस्तो गर्नुभए, हाम्रो सर्वमान्य सरदार अबू बकर रजियल्लाहु अन्हु ले हाम्रो महान महोदय बेलाल रजियल्लाहु अन्हुलाई संकटबाट मुक्ति दिलाए। बेलाल बिन रेबाह रजियल्लाहु अन्हु इतिहासको किताबमा बेलाल हबशीको नामबाट चिन्नु र पहचान्नु जानु हुन्छ। हबशा यसले भन्नुहुन्छ कि यो हबशाका रहनेवाला थिए। अहिलेसम्म यो इथियोपियामा पर्नुहुन्छ। कुरैश मक्काको मुसलमानहरू माथि अत्याचार बढेपछि नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले हबशा यानी इथियोपिया तिर नै आफ्नो सहाबाहरूको हिजरत गर्नको आदेश दिनुहुन्थे। अफ्रिकाका महाद्वीपमा रहनेवालाको शरीरको रंगत ज्यादै कालो हुन्छ। बेलाल रजियल्लाहु अन्हु को वर्ण पनि कालो थिए, त्यसै कारण हबशी भन्नुहुन्छ। बेलाल हबशी पहिला गुलाम दास थिए। बेलाल हबशी रजियल्लाहु अन्हु अरू साथी जस्तो गुलाम दास थिए। यो पहिला बनी जुमैहमा केही अर्को नजिक थिए। फेरि उमैया बिन खल्फ अल जुमही का खास गुलाम दास बन्नु भए। मक्कामा दिन रात यसको सेवा खिदमत गर्नुहुन्थे। मक्कामा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट नबुवतको ऐलान प्रचार प्रसार को कारण घरमा, बाटोमा, पसलहरूमा र ठाउँ ठाउँमा चर्चा चल्दै थिए। अनि सबैको मुखबाट जहाँ पनि जाउँ उनीको चर्चा पनि चल्नुहुन्थिए। बेलाल हब्शी रजियल्लाहु अन्हो पनि सुनेर उनको दिल पनि उतिहार रिझे, तर दास हुनको कारण महामजबुर थिए। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।